नमस्ते, म लोकमान गुरुङ। हामी चाहिँ 7-8 गोर्खा राइफलको भुपू। पहिला हामी सँगै थियौँ र उहाँको कुरा र उहाँको विषयमा वर्णन गरौँ भने इतिहास बन्छ, तर म छोटोमा भन्छु, किनभने उहाँ र हामी भन्ने एकै ठाउँमा बसेर सँगै बसेर खाने अनि सँगै बस्ने साथी सहित फौजको व्यवहारले चाहिँ नभनौँ, सिभिल लेवासमा चाहिँ भाइ भाइ हामी दुई चाहिँ एकदमै मिल्ने साथी। तर उहाँले चाहिँ एकदमै ठुलो सराहनीय काम गरेर हाम्रो पल्टनले आज उहाँलाई सम्मान गर्यो। सम्मान गर्नेको मुख्य उद्देश्य के थियो भने साहबले हाम्रो साहब जब छुट्टी आउनुभएको थियो त्यो दौरानमा धेरैभन्दा धेरै गुन्डाहरूसँग लडेर कोही नारीको या छोरीको चेलीको इज्जत बचाएको थियो। त्यो इतिहास हजुरहरूले उहाँको युट्युब च्यानलमा गएर हेरे नि पाउनुहुन्छ र धेरै ठाउँबाट उहाँको इतिहास बुझ्न सक्नुहुन्छ। तर मैले जाने अनुसार उहाँले एकदमै राम्रो काम गरेको थियो र हाम्रो पल्टनले पनि उहाँलाई यस्तै तरिकाले सम्मान गर्यो र सम्मान गर्नेको मुख्य उद्देश्य यही थियो र साहबलाई धेरै धेरै बधाई छ अनि मेरो बहिनीलाई पनि छोरीलाई पनि ल है ल।
Thank you so much. भाइको च्यानल एकदमै लोकप्रिय च्यानल छ र आदरणीय सुबेदार साहब लोकमान साहब एकदमै आत्मीय साथी भनौँ या साहब भनौँ, हामीले मेरो जति गुण गाउनुभयो त्योभन्दा पनि धेरै साहबको एबिलिटी छ क्या। मैले बुझे अनुसारको जाने अनुसारको साहबले म लेसना केडर गर्दाखेरि त्यो इन्स्ट्रक्टरमा मलाई दिएको शिक्षा दीक्षाले गर्दा ही म यहाँ पुगेको हो। र साहबको यो कला देख्दाखेरि अचम्मै लाग्छ, यो जोस जाँगर कहाँबाट आयो। र आज त्योभन्दा पनि च्याट्ट यो लाउरे ड्रेसमा देख्दाखेरि मलाई यस्तो लाग्यो कि साहबलाई सुटै गरौँ जस्तो लाग्यो। मेरो भ्लगमा पनि, मेरो भ्लग पनि बसन्त भाइले सुट गर्दैछ, यता भाइले गर्दैछ। र साहब आफैमै एकदमै मसुर मान्छे हुनुहुन्छ। फौजमा पनि आफ्नो खुट्टामा उभिएर पुरा 28 साल जब गरेर आउनुभयो। म साहबलाई सम्मान छ। अहिले पनि रिटायर भएर आएर टिकटक युट्युबमा छाउनु भएछ। र त्योभन्दा पनि साहबलाई आज मैले अचम्मै यस्तो लाग्यो कि साहबसित यो युनिफर्ममा देख्दाखेरि 78 जिआरको जो कि हामीले माउन्ट अबुमा साहबसित जब गरेको फुल भरपुर मजा आयो, याद आयो। यो हुनुपर्छ जब सम्भव छ। यो साहब 28 वर्ष गरेर पनि 4-5 साल रिटायर भएर आएर पनि अझै पनि हेर्नुहोस् यस्तो लाग्छ कि साहब च्याट्ट गएर भर्ती होला जस्तो। यो जब सम्भव छ, आफूले आफूलाई एक्टिभ राख्न जरुरी छ। ल साहबको विषयमा मैले सानो वर्णन गरेँ। साहबको पनि युट्युब च्यानल छ लोकमान लोकमान गुरुङ, सब्सक्राइब।
गुरुङ,